पैसामा आफूलाई बेचेको होइन हौ। जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपतिर चाहिँ घर परिवारले यो केटाकेटी फुच्चा फुच्ची बुढाबुढीहरूलाई कलिलो उमेरमा पढ्न पठाएको हो कि लभ गर भनेर पठाएको हौ? कुरा नबुझेको कुरो लाज लाग्दैन? अहिलेका यो टेक्नोलोजीमा जन्मेका हुर्केका केटाकेटी त झन् स्मार्ट बाठो हुनुपर्ने। पढ्न घर परिवारले त्यत्रो 30-40 लाख खर्च गरेर कसैलाई 4 वर्षसम्म पढाउन पैसा पेल्नुपर्छ, करोडौँ खर्च गरेर चाहिँ लभ गर्न पठाएको हुन्छ कि पढ्न पठाएको? दिमागमा चाहिँ के हुन्छ? पढ्ने होइन? 18, 20, 22 वर्षको उमेर पढ्ने हो कि लभ गर्ने हो? अनि फेरि नेपालमै कलिलो उमेरमा उमेर पुगेर हो कि नपुगेर हो कि कलिलै उमेरमा बिहा गरेर श्रीमानले अनि श्रीमान
साथीहरू, तपाईँलाई रन्जित दादा च्यानलमा यो चाहिँ किनभने मलाई सबैजनाले चाहिँ माया गरेर चाहिँ मलाई चाहिँ दादा भनेर नाम राखेको, मैले च्यानलको नामै दादा राखेको छु साथीहरू होइन। तपाईँ सबैजनाले मेरो भिडियो हेरेको छैन भने हेरिदिनु होला, किनभने मेरो दुईटा च्यानल छ होइन, तिनवटा च्यानल छ। एउटा त रन्जित दादा भइहाल्यो, यसमा त टिकटकको लफडाहरूको म भिडियो हाल्छु होइन। अनि अर्को छ मेरो तथ्य सत्य रिपोर्टर रन्जित बलामी, नाम लामो रह्यो भने रन्जित बलामी मात्रै हान्नु होला त्यसमा। अनि अर्को छ मेरो च्यानल छ होइन, भ्लगको च्यानल खोलेको छु मैले, किनभने म चाहिँ भ्लग चाहिँ आज के गर्छु, दिनभरि के गर्छु, डेली भ्लग हाल्छु होइन। र मैले कामको बारेमा हाल्छु, मैले यस्तो काम गर्छु, काम गर्नुमा कुनै सानो ठुलो हुँदैन भनेर चाहिँ मैले चाहिँ त्यसमा चाहिँ यसरी भनेर भिडियो बनाउँछु साथीहरू। त्यसमा तपाईँले च्यानल सब्सक्राइब गर्नु सक्नुहुन्छ र म भिडियो सुरु गर्न चाहन्छु है। अहिले यो एउटा सुड्डी बुढीले भनिरहेको छ नि, आफू चाहिँ कुन ड्याङको मुला जस्तो यार, आफ्नो जिउमा भैँसी यहाँ नदेख्ने नि होइन, अर्को चाहिँ सानो सानो जिउले हेरेर देख्ने क्या। केटी मान्छेहरू केटीको कुरा गर्दा लाज लाग्दैन, राम्रो मान्छेले भन्यो भने एउटा कुरा हो भन्नु त। यो सुड्डी भयो, यो बुढी भयो, अर्को तुलसा भयो, यो पनि कुन ड्याङको मुला हो तुलसा। यिनीहरूलाई जति सम्झाए पनि उनीहरूको भिडियोमा हामीले के अरे गाली गरेर बनायो भने चाहिँ मुद्दा हालिदिन्छु रे, च्यानल ह्याक गरिदिन्छु रे, यहाँ गरिदिन्छु त्यहाँ गरिदिन्छु भयो नि। हेर्नु खोकिया यिनीहरू कुरा काटिदियो होला। त्यस कारणले गर्दा म के भन्छु भनेदेखि तिमीहरू अर्काको बारेमा त भिडियो बनाउँदाखेरि त तिमीहरू हुने, सोसियल मिडियामा आएर भिडियो बनाएपछि जसले पनि चित्त नबुझेको कुरा बोल्नु पाउँछ, कसैले गाली गर्ला, कसैले के गर्ला। मलाई जसले गाली गर्छ मलाई मतलब छैन, जसले जे जे गाली गर्छ मलाई मतलब छैन, don't mind, okay. म रिसाउनु माल खालको छैन भनिदिनु। अर्काले आफूलाई के बोलेको छ गाली गर्छ, आफूलाई पनि अरूले गाली गर्छ भने सोध्नु पर्यो नि त होइन। त्यस कारणले गर्दा यो बुढीले अहिले जे पाइ त्यो भनिरहेको छ, हेर्नु नि त्यहाँ अलिकति लाज शरम जो चाहिँ छोराछोरीले बिहे गर्ने बेला भइसक्यो हो, छोरा साइको छ भन्ने, कहिले के छ भन्ने, आफ्नै छोरालाई छोरासम्म नमिल्ने, छोरीसम्म नमिल्ने, बुढालाई डिभोर्स गर्ने बुढेसकालमा, अनि एउटा नाठो जस्तो केटालाई चाहिँ लिएर चाहिँ मेरो साथी हो या हो त्यहाँ हो भने अलिकति लाज शरम छैन? 60-65 वर्ष कति वर्ष पुग्यो होला, 55-60 वर्ष पुगेको मान्छेलाई अलिकति लाज शरम छैन भने ल 45
घर परिवारले पठाएको चाहिँ फेरि अर्कोसँग लभ गर्न पठाएको हो र विदेशीसँग? अब अहिलेदेखि नै पैसामा आफूलाई बेच्ने त बेचेकै हो नि त होइन। घर परिवारले पैसा दिएर पठाइसकेपछि सकेको पैसा पार्ट टाइम जब गरेर पढ्ने, नपुगेको पैसा त घर परिवारले फेरि पठाउँछ नि, लोग्ने भएपछि त झन् पठाउँछ नि होइन। माया गर्ने लोग्ने, केटाकेटी उमेरमा बिहा गरेको लोग्ने त झन् पठाउँछ नि होइन। अनि पैसा सैसा पुगेन भने सेयरिङ गर्ने हो, घरतिर पैसा पुगेन पठाइदिए भन्ने हो नि त। यहाँ बिहा गर्यो, उमेर कलिलो उमेरमा बिहा गर्यो अनि विदेश गयो, अनि विदेशमा गएर लोग्ने हुँदा हुँदै फेरि अर्कोसँग लभ गर्यो। त्यो भनेको त पैसामा आफूलाई बन्दकी राखेको, बन्दकी, पैसामा आफूलाई बेचेको, आफ्नो शरीर बेचेको। अहिले यही 20-22 वर्षको उमेरमा पैसाको लागि आफूलाई बेच्छ भने तिमीहरूले पढ्नु पर्दैन। के खान के को लागि पढेको? केही पैसाको लागि, पैसाको लागि चाहिँ आफूलाई बन्दकी राख्छौ भने के को लागि पढ्ने? नपढ न, नपढी पनि पैसा कमाइहालिन्छ नि, होइन र? त्यो भनेको बेचेको हो कि आफूलाई बेचेको हो कि होइन? बिहा गरेको लोग्ने छ, लोग्नेले को घर परिवारले पठाएको छ विदेश पढ्नलाई, त गएपछि पछि राम्रो भएपछि म पनि आउँछु भनेर जिन्दगीमा धेरै इच्छा आकाङ्क्षा एउटा सपना बुनेर पठाएको हुन्छ। अनि लोग्ने हुँदा हुँदै पैसाको लागि अर्कासँग विदेशीसँग पैसाको लागि सम्बन्ध राखेको भनेको त बेचेको आफूलाई, आफ्नो शरीर बेचेको। अब अहिलेदेखि नै शरीर बन्दकी राख्ने, पैसाको लागि आफूलाई बेच्ने हो भने पढ्नु पर्दैन, नपढिकन यत्तिकै जिन्दगी चल्छ। आफूलाई बेचे पैसा कमाए सिद्धिहाल्यो नि। वाहियात।
रश्मि पनेरु रश्मि पनेरु भनेको छ होइन। अनि को रहेछ भनेर सर्च गरौँ न त, के के रहेछ त, के के भएको रहेछ भनेर बुझौँ न त भनेर हेरेको त आम्मामा कति धेरै फुर्सद हो, यति धेरै रश्मि पनेरु भेला पारियो अरे, यति धेरै फेक आइडी बनाएर होइन, विभिन्न अब त्यहाँभित्र पनि के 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 एआईबाट फोटो बनाएर भिडियो बनाएर यति धेरै मान्छेको चरित्र हत्या गर्न भ्याइसकेको रहेछ। सबैका घर घरमा आफआफ्ना कहानी हुन्छन् होइन, सबैका श्रीमान श्रीमती सँगै बसेका पनि हुँदैनन् होइन, अब के के हुन्छन् हुन्छन्, तर कुनै अर्को व्यक्तिको नाम जोडेर होइन सामाजिक सञ्जालमा आएर होइन अनि बेइज्जत गर्ने काम जसले गर्यो सुरुमा कसले निकाल्यो सोसियल मिडियामा, त्यो मान्छे चाहिँ गलत हो क्या। तपाईँहरू जतिसुकै जतिसुकै आएर होइन यस्तो होइन यसरी धोका दिनु हुँदैन भन्दै जति पुरुषवादी सोच लिएर आउनुहुन्छ नि होइन, उहाँहरूलाई मात्रै भन्नु यो कुरा, पुरुष होस् या महिला होस्, बजारीकरण गर्ने काम पहिला कसले गर्यो त्यो मान्छे गलत हुन्छ नै हुन्छ। परिवार थियो होला, समाज थियो होला, भित्र बसेर मिलाउन सकिन्थ्यो नि त। सही के हो गलत के हो कानुन थियो होला, राज्यको कानुनले गर्थ्यो होला, व्यवस्था गर्थ्यो होला, त्यो अनुसार त्यो प्रक्रियामा जाने हो नि त। एउटा मान्छेलाई बाँच्नै पास नसकिने अवस्था जस्तो बनाएर होइन विभिन्न तरिकाले कति सकिन्छ त्यति उसको इज्जत उछालेर होइन विदेशमा बसेको मान्छेलाई कति गाह्रो हुन्छ होइन। अनि त्यो मतलब भन्न खोजेको मैले फेरि यहाँनिर त्यो पनि भन्न खोजेको होइन, केटी चाहिँ ठिक हो पनि भन्न खोजेको।
45 वर्षको अनुहारको सकल कस्तो हुन्छ थाहा छैन? हँ, अलिकति लाज शरम छ कि छैन? मान्छे अलिकति लाज शरम हुनुपर्छ कि, लाज शरम त हुनुपर्छ नि। तर यिनीहरूलाई लाज शरम लाग्दैन। यस्तो भयो, तुलसा भयो, यो सुड्डी भयो, अनि केटामा राजीव भयो, रमेश भतुवा साला भतुवा भयो, यसलाई पनि गाली गर्दा चुप भएको छ। र त हाम्रो पहिला एलिजा आइसको बुहारीको कुरा काट्छ क्या, म त उनीहरूलाई सपोर्ट गरेर भिडियो बनाउँछु टिकटकमा, यही अहिले मैले बनाइरहेको रञ्जित दादा च्यानलमा। अहिले चुप भएको छ क्या। पहिला एलिजा बल्ल कति गाली गर्थ्यो, कस्तो भिडियो बनाएको थियो, डिभोर्स गरिसक्यो एलिजाले, अर्को बुढा छ अरे, यान त्यान म खोजेर ल्याइदिन्छु, पैसा दिएर भने जति पैसा लागे पनि म ल्याउँछु सबुत भन्थ्यो। यस्ता यस्ता झारेपाते तिमीहरू मुजी भतुवाहरू भाइरल हुनुको लागि अर्काको बारेमा जे पाइ त्यो बोल्ने, अर्काले बोलेन भने पनि यस्तो मान्छेहरू ड्रामाबाज हुन्छ क्या, कहिले कसको लागि बोल्ने कहिले कसको लागि। यिनीहरूलाई त 2-4 हजार पैसा दियो भने चाहिँ बोलिदिन्छ क्या यिनीहरू। यिनीहरू के जान्छ र, पैसा आइहाल्छ मिडियामा बोलिदिन्छ हो भने जस्तो क्या। त्यस कारणले गर्दा जे पाइ त्यही चाहिँ नबोल्नु, जे छ सत्य बोल्नु क्या। त्यो अर्का विषयमा जे पाइ त्यही बोलेर त अलिकति चित्त बुझ्दैन है मलाई। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, र के भन्नु चाहन्छु भनेदेखि आफ्नो कुरा काटिरहेको छ मान्छेले भनेदेखि अरू कुरा पनि अरूले काट्छ, तर त्यो भन्नु खोजे होइन। मैले त के भनेदेखि यो केटीहरू भनेको छ नि अर्का कुरा काटेर भाइरल हुनु कि यो भयो, मैले नाम तुलसा भयो, यिनीहरू भने कामलान ड्याङको मुला हो, बुझ्नु भएन? त्यस कारणले गर्दा तपाईँहरूलाई कस्तो लाग्छ मेरो च्यानल, यो च्यानल पनि सपोर्ट गर्नु होला, मलाई सपोर्ट गर्नु होला। मेरो च्यानलको नाम रञ्जित दादा हो, टिकटकको लफडा जे छ त्यो बारेमा हाल्छु। र अहिले टपिक चलेको छ, बालेन शाहको टपिक चलेको छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको टपिक चलेको छ, एउटै हो। र गगन थापा काङ्ग्रेस भतुवाको चलेको छ, बाख्रा चोरको, त्यो भिडियो चाहिँ मेरो चाहिँ रञ्जित बलामी च्यानलमा सब्सक्राइब गर्नु सक्नुहुन्छ। र मेरो च्यानल चाहिँ तपाईँलाई थाहा छ र म एउटा चाहिँ वर्क पनि गर्छु, म काम पनि गर्छु, म सब रङ लाउने काम गर्छु। किनभने मैले चाहिँ पहिल्यैदेखिको मैले यो काम सिकेर म त के भन्छु भने कामलाई सानो ठुलो कहिले सोध्दैन कि, किनभने मेरो त्यो कामले मेरो परिवारलाई मैले खुसी राख्नु सक्छ, भनौँ न एक छाक दुई छाक राम्रो मिठो खान पाउँछ, भात खान सक्छ, मैले भने जस्तो उनीहरूलाई गर्नु सक्छ नि, त्यो काम मेरो लागि सानो होइन। त्यो काम त मलाई एकदम गर्व लाग्छ त। किनभने मैले चाहिँ भनौँ न कसैलाई कतिलाई मैले बनाइदिएँ होला ठेकदार, कतिलाई काम सिकाइदिएँ मैले होइन। किनभने एउटा न एउटा ट्यालेन्ट हुनुपर्छ क्या मान्छेमा, त्यो भएपछि दुई छाक भात खानुमा कसैलाई माग्नु पर्दैन, हजुर खानु पाएन भनेर क्या। त्यस कारणले गर्दा तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल रञ्जित दादा च्यानल सपोर्ट गर्नु र साथ दिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु साथी। अर्को पार्ट हेर्ने भए यो सुड्डीले के।